JLPT N3 को ग्रामर सासेते मोराइताई र सासेते इतादाकिताई र सासेते होसी भन्ने ग्रामर यो एकदमै महत्त्वपूर्ण ग्रामर छ। तपाईहरुले यो भिडियो ध्यान दिएर हेर्नुहोला है त। ते मोराइताई, ते होसी, ते इतादाकिताई भनेर अघिल्लो भिडियो पढेका थियौँ। अब आयो छ सासेते मोराइताई। के हो त सासेते मोराइताई भनेको? आउनु सुरु गरौँ। ग्रामरको स्ट्रक्चर हेर्दैबाट हेरौँ है त। यो व्याकरण है भर्बलाई पहिलो सिएकी केही भनेर भन्छ है। सिएकी केहीमा चाहिँ बदल्नुपर्छ र त्यस पछाडि ते फर्म जोड्नुपर्छ। सिएकी केहीमा जोड्ने है त। अब कसरी जोड्ने त हेर्नुहोस् त। पहिलो समूहको क्रियालाई चाहिँ खाकु भनेर भनेको छ। यसलाई खाखा सेते मोराइताई र इतादाकिताई अनि होसी पनि लगाउन सकिन्छ है। सेकेन्ड ग्रुपको लागि चाहिँ ताबेरुलाई चाहिँ हामीले ताबे सासेते मोराइताई र अनि इतादाकिताई अनि होसी जोड्न सकिन्छ है त। थर्ड ग्रुपको लागि चाहिँ सासेते सुरुलाई सासेते, कुरुलाई कोसासेते अनि मोराइताई र इतादाकिताई अनि होसी जोड्न सकिन्छ। अब यसको नेपालीमा अर्थ के हुन्छ त आउनुहोस् त बुझौँ। मलाई केही काम गर्न दियोस् भन्ने इच्छा चाहना राख्नुहुन्छ। मलाई गर्न दिनुभएको चाहन्छु वा मलाई गर्ने अनुमति मिलोस् अथवा दिइयोस् भन्ने खालको कुरा हो है त। यो सिएकी केही है त। अब हेर्नु त यसलाई कस्तो बेलामा प्रयोग गर्ने भन्दाखेरिमा हामीले यसलाई प्रयोग गर्न चाहिँ यो तब प्रयोग गरिन्छ जब वक्ता स्पिकर आफैले कुनै काम गर्न चाहन्छन् र त्यसको लागि अरूबाट अनुमति पर्मिसन वा मौका अपर्च्युनिटीको अपेक्षा गरिन्छ। मलाई यस्तो गराउनुहोस् भन्ने क्रिया हो यो है त। अर्को हेर्नु त सासेते इतादाकिताई यो धेरै नै विनम्र पोलाइट हैन तरिका हो जुन प्राय कार्यालय वा ठूला व्यक्तिहरूसँग अनुमति माग्दा प्रयोग गरिन्छ है। मलाई यस्तो काम गराइयोस् हैन भन्दाखेरि हामीले अफिसको मान्छे हैन र ठुल्ठुला पदमा भएको मान्छेहरूसँग कुरा गर्दाखेरि हामीले यो फर्म प्रयोग गरेर कुरा गर्न सक्छौँ। सासेते होसी साथीभाइ वा परिवारसँग मलाई यो गर्न देऊ न भन्न प्रयोग गरिन्छ। इतादाकिताई भनेको त धेरै नै पोलाइट भयो। जस्तै एक्जाम्पल हेरौँ त यहाँ के छ, हिरुगोहान ओ मोत्तो युक्कुरी ताबे सासेते मोराइताई देसने यसरी भन्ने हो है। दिउँसो खाना अलि फुर्सदसँग खान पाए अथवा खान दिए हुन्थ्यो नि भनेर चाहिँ भन्न सकिन्छ। यो चाहिँ कस्तो बेला त भन्दाखेरि काम गर्ने ठाउँहरूमा, ब्रेक टाइमहरूमा, कम्पनीमा कुरा गर्दाखेरि हामीले यसरी गर्न सकिन्छ। तर एकदमै माथिल्लो स्तरको मान्छेहरूलाई चाहिँ सासेते इतादाकिताई भनेर भन्न सकिन्छ, मलाई काम लगाउनुहोस् भनेर भन्दाखेरि है त। यो एकदमै इम्पोर्टेन्ट छ है। पोटेन्सियल भर्ब तपाईँको चाहिँ उकेमिकेही अनि सिएकिकेही है त। यी कुराहरू चाहिँ हामीले निकै जान्नुपर्ने हुन्छ है त। जस्तै अर्को पनि हामी सेन्टेन्स हेरौँ। क्यौ वा न्युखाने इकानाकेरेबा नारानाई नो दे हायाकु खाएर सेते इतादाकिताई नो देसगा भनेर भनेको छ। मलाई चाहिँ फर्काइदिनुहोस्, मलाई चाँडै फर्काइदिनुहोस् है। आज अध्यागमन इमिग्रेसन जानुपर्ने भएकोले चाँडै घर जान पाए हुन्थ्यो अथवा चाँडै घर जाने अनुमति दिनुहोस् भन्दाखेरि चाहिँ हामीले के भन्ने त यसरी सिएकिकेको प्रयोग गर्नेछौँ है त। अर्को हेर्नु त आसिता वा यासुमी नानो दे हैन हितोबानज्यू नेसासेते होसी देश भनेको छ। भोलि बिदा भएकोले रातभरि सुत्न पाए अथवा सुत्न दिए हुन्थ्यो भन्ने चाहन्छु, मलाई सुताइयोस् क्या रातभरि हैन। अब हेर्नुहोस् त आनातानो खाइस्यादे हैन हाताराकासेते इतादाकिताई तो ओमत्तेमासो, तपाईँको कम्पनीमा काम गर्न पाए हुन्थ्यो अथवा काम गर्ने मौका मिलोस् भन्ने सोचिरहेको छु हैन हो। जिबुन्नो इकेन वो साइगो मादे इवासेते मोराइताई देश, आफ्नो विचार अन्त्यसम्म भन्न राख्न पाए हुन्थ्यो अथवा भन्न चाहन्छु मलाई अथवा भन्न दिनुहोस्, अनुमति दिनुहोस् भनेर भनिएको कुरा हो है त। ल तपाईहरुले यो भिडियोलाई दोहोऱ्याइ तेह्राइ पनि हेर्न सक्नुहुनेछ। यो चाहिँ कस्तो हुन्छ भने सिएकी केही भनेपछि यो चाहिँ मलाई केही काम गर्न दिनुहोस् भन्ने यसको अर्थ हुन्छ, नेपाली अर्थ है त। मलाई केही काम गर्ने अनुमति दिनुहोस् भन्ने अर्थ हुन्छ है त। यसमा सासेते इतादाकिताई पनि हुन्छ, सासेते मोराइताई पनि हुन्छ, सासेते होसी पनि हुन्छ। अघि हामीले पढेको जस्तै, अघिल्लो भिडियोमा पढेको जस्तै मोराइताई र होसी देश चाहिँ अलिकति क्याजुअल रूपमा प्रयोग गरिन्छ भने इतादाकिताई चाहिँ के हो त एकदमै पोलाइटको रूपमा प्रयोग गरिन्छ। यस्तै यस्तै भिडियो हेर्नको लागि हजुरहरूले।
च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।